नमस्कार साथीहरू, सधैँको जस्तै आज पनि मैले लघुकथा लिएर आएको छु। आजको कथा लेख्नु भएको छ राजु क्षेत्रीजीले। अब कथा वाचनतिर लाग्दैछु। आजको कथाको शीर्षक छ छुट। झल्याँस्स बिउँझिएँ, वरिपरि हेरेँ, सबै बाहिर बसेर गफ गर्दै रहेछन्। यथार्थ बुझेँ, हामी चढेको बस बिग्रिएको निकै बेर भइसकेको रहेछ। सामान लिन गएको खलासी आउन अझ ढिलो हुन सक्ने जानकारी पाएँ। युवकहरूको भिडमा सामेल हुँदै गफ्फिदै थिएँ। केही परदेखि मलाई एउटी युवतीले बारम्बार छड्के नजरले हेरिरहेको आभास पाएँ। दायाँबायाँका युवाहरूलाई नजर लगाएँ। सबैभन्दा खाइलाग्दो र हुने खाने घरको जस्तो देखिने म नै रहेछु। मलाई नै हो भन्ने पूर्ण विश्वास भएपछि उसको मुहार नियालेर हेरेँ। मायालु अनुहार भएकी उसको सुन्दरतामा कुनै खोट पाइन। हाम्रा आँखा चार हुन थाले। लाग्यो सायद यही नै प्रेम होला। यो बस बिग्रेको हाम्रो भेट हुनलाई पो रहेछ। उसले इशारा गरी। उसका साथी हाँस्न थाले भने मेरा अपरिचित मित्रहरू पनि हाँस्न थाले। आज हिरोले हिरोनी फेला पार्यो भन्दै गिज्याउन थाले। आमाको सुन्दर बुहारी भित्राउने सपना साकार हुन लागेको महसुस गर्दै उसको नजिक पुगे। हामी समीप भयौँ। सोधे, कहाँसम्म पुग्ने? उनले भनिन्, मुगलिनसम्म। मिठासपूर्ण छोटो उत्तर दिइन्। ड्राइभरले गाडी स्टार्ट गर्यो। खलासीले आवाज लगायो। हतारमा मैले भने, पोखरा नै जाउँ न हुन्न? भनी, यतै मुगलिनमा बसे हुन्न र? अम्किँदै मैले भने, तर। उसले भनी, चिन्ता नगर्नुस्, अरूसँग 10,000 लिए पनि तपाईँलाई 2,000 छुट दिलाउला नि त। यो कथा तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।